प्रभु येशू ख्रीष्टको नाममा सबैलाई फेरि पनि जय मसीह की। र परमेश्वरको जीवित वचन म आज पहिलो कोरिन्थी 1:1, 19, 20, 21सम्म पढ्नेछु। र यहाँ यसरी लेखेको छ है, किनकि यो लेखिएको छ, म बुद्धिमानहरूको बुद्धि नष्ट गर्नेछु र समझदारहरूको समझ शून्य पारिदिनेछु। खोइ बुद्धिमान कहाँ छ? शास्त्री कहाँ छ? यस संसारको तर्क गर्ने नि कहाँ छ? के यस संसारको बुद्धिलाई परमेश्वरले मूर्ख तुल्याउनु भयो र? किनकि परमेश्वरको बुद्धि अनुसार जब संसारले परमेश्वरलाई बुद्धिद्वारा चिन्नै सकेन अरे। किनकि परमेश्वरकै बुद्धि अनुसार जब संसारले परमेश्वरलाई बुद्धिद्वारा चिन्नै सकेन, जुन बुद्धि परमेश्वरले दिएको, तब प्रचारकको मूर्खताद्वारा, अब प्रचारक जस्तो हामी प्रचारक, हामी प्रचारहरू गर्न जान्छौँ, हामी सबैलाई एउटै मानेर हामी प्रचार गर्छौँ र मानिसले हामीलाई मूर्खता नै, मूर्ख मूर्ख नै भन्छ। हामी सबैले किन चाहिँ प्रचार गरिरहेको, किन चाहिँ तिमीहरू औ औ प्रभुमा औ औ औ भनिबस्छ, हामीलाई मूर्ख मूर्ख नै भन्छ संसारले। तब प्रचारकको मूर्खताद्वारा विश्वास गर्नेहरूलाई मुक्ति दिनु परमेश्वरलाई असल लाग्यो। खोइ त साँच्चै आज बुद्धिमानहरू कहाँ छ? शास्त्री, अब अहिले यो समयमा हेरौँ भने ज्ञानीहरू, मानिसहरू जो संसारको नामी नामी मानिस ज्ञानीहरू आज के गरिरहेछ? के परमेश्वरलाई उनीहरूले खोजिरहेछ र? आज हामी यो क्रिस्चियन मानिसहरूले भन्छ क्रिस्चियन धर्म यो ब्रिटिस धर्म हो भन्छ। र ब्रिटिस धर्म अहिले के ब्रिटिसहरूले, ब्रिटिसमा जो बस्ने आज फरेनर्सहरू जतिहरू पनि छ होला, कतिहरू छन् राम्रो प्रभुमा बढ्ने, अगाडि हुर्किने, र प्रायः जस्तो अहिले ऊ संसारको बुद्धिमा मक्ख छ। कुनी के के नामको ठुला ठुला युनिभर्सिटी अरे, कुनी के अरे, अनि आजै के के अरे, अब उनीहरूले त्यो नयाँ नयाँ एक्सपेरिमेन्ट गर्दै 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 नयाँ नयाँ खोज तलास गर्दै जान्छ, त्यो पनि संसारकै कुरा। अनि आज अनि उनीहरूले ब्रिटिस नै भन्यो, अनि यो बाइबलको कुराहरू उनीहरूले खुट्याउँदै खोज्दै खोज्दै जानुपर्ने होइन, यो कुराहरू यहाँ के भनेछ त्यो कुराहरू गर्दै जानुपर्ने होइन। त्यही हो, परमेश्वरको नजरमा न गोरो न कालो न सेतो। त्यही भएर हामी त कति भाग्यमानी छौँ कि हामी पढ्न नपाए तापनि, हामी राम्रोसँगले स्कुल कलेजहरू पढ्न नपाए तापनि अहिले परमेश्वरको वचन हामीले पढ्न पाइरहेको छौँ र हामी कति भाग्यमानी है। अनि अहिले जति बुद्धिमानहरू छन्, त्यो बुद्धिमान परमेश्वर त बुद्धिमानीहरूको सामुबाट परमेश्वरको ज्ञान त लुकाउनु भएको छ र मूर्खताहरूको सामु राखिदिनु भएको छ। अनि यहाँ पनि त्यही भनेको छन्, परमेश्वर जब ज्ञान बुद्धि दिनुभयो संसारको मानिसलाई, अनि त्यही ज्ञान बुद्धिले चाहिँ चिन्नै सकेन अरे परमेश्वरलाई। अनि चिन्नै त सकेको छैन अहिले। अनि त्यो परमेश्वरले दिएको ज्ञान बुद्धिले छैन, नयाँ नयाँ एक्सपेरिमेन्टहरू गर्दै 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 जाँदैछ है। अनि अब जस्तो ग्यालेक्सीहरूमा हेरौँ, मान्छेहरू चन्द्रमामा गयो है, अनि सुरजको छेउछेउतिर अब कहाँ कहाँ पुग्यो पुग्यो नि अब, अनि भयो त, अब देखायो त ब्रह्माण्ड यस्तो रहेछ भनेर सबैले थाहा पायो त अब होइन। अब आज के निरीक्षण परीक्षणहरू गरिराख्नु? अब त्यो कुनै मानिसहरूले भन्छ अब निरीक्षण परीक्षण गर्ने त्यो अब कुनै ठुलो केही वस्तु वा केही त्यो स्टोनहरू जुन एस्ट्रो के भन्छ त्यसलाई, हयोहरू सबै यो धरतीमा आउनेवाला छन् भने के त्यसमा हाम्रो सोचले, हाम्रो चिन्ताले, हाम्रो फिक्रीले त्यसलाई त्यसको दिशा हामी बदल्न सक्छौँ र? के हामीले त्यसमा हामी सबै संसारको मानिसले मिलेर हामीले के अर्थको त्यो जुन अर्थ जुन लेनमा उभिएको छ के त्यहाँबाट हामी उसलाई अर्थलाई अलिक यता सार्न सक्छौँ र? सक्दैनौँ नि त। अनि किन खोजी तलास गरिराख्नु? आज किन खोजिराख्नु हाउडेको कुराहरू? अब त्यो हुनु छ, हुन्छै हुन्छ। परमेश्वरको वचनहरू खोज्नुहोस् न। अहिले छैन त त्यो ज्ञानीहरू, अन्त त्यो त्यत्रो साइन्टिस्टहरू रकेटमा उड्नेहरू, त्यो माथि के अरे ब्रह्माण्डमा त्यो निरीक्षण गर्नेहरू, उनीहरू के, उनीहरू पनि त अन्त फरेनर्स, उनीहरू पनि त विश्वासीहरू त हुन्। खै त अन्त विश्वासी नामको मात्रै भइरहेको छ त। उनीहरू पनि त्यही हो, हामी जस्तै बुद्धि समझ भएकोहरू हो, हामी जस्तै संसारमा लड्छ र लडिरहेछ कति। तर परमेश्वरमा हामी असलतापूर्वक र इमान्दारपूर्वक हिँड्यौँ भने परमेश्वरले हामीलाई उठाउनुहुन्छ। त्यही भएर त अन्त परमेश्वरले है त्यो बुद्धिहरू जुन परमेश्वरले दिनुभएको छ असल नै भनेको छ। परमेश्वरले जुन बुद्धि दिनुभएको छ त्यो बुद्धिद्वारा, त्यही बुद्धिद्वारा चाहिँ जो परमेश्वरले दिनुभएको त्यही बुद्धिद्वारा चाहिँ परमेश्वरलाई चिन्नै सकेको छैन अरे। अन्त अब कहाँसम्म चाहिँ पुगिसक्यो र स्थिति?
त्यही अहिले हामी प्रचारकको, हामी अरू म मात्रै होइन, सबै जो प्रचारकको मूर्खताद्वारा अब जस्तो हामीले प्रचारहरू गर्दै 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 हिँड्छौँ र त्यही विश्वासद्वारा है विश्वास गर्नेहरूले मुक्ति, विश्वास गर्नेहरूले मुक्ति दिन परमेश्वरलाई असल लाग्यो अरे। त्यही भएर बुद्धिमान हुनुहोस् परमेश्वरको वचनमा, न कि संसारको कुराहरूमा। र म यही विश्वास गर्छु कि तपाईँहरूले पनि संसारको कुरालाई इम्पोर्टेन्ट दिनु हुँदैन होला भनेर, र म पनि दिँदिनँ। संसारको पढाइ लेखाइ हो, पढ्नु हामीलाई चाहिन्छ, हामीले पढ्नै जानेनौँ भने त हामी बाइबल कसरी पढ्छौँ? तर पढाइ नै इम्पोर्टेन्ट भनेर हिँड्नु हुँदैन। आज हामी बाइबल, हाम्रो यो परमेश्वरको जुन जीवित वचन छ, यो हाम्रो लागि मोस्ट इम्पोर्टेन्ट हो भनेर चाहिँ आज म चाहिँ यही लिएर हिँड्छु। र म खुसी छु कि म परमेश्वरको यो वचन जुन चाहिँ एमए, बीए, पीएचडी गर्नेहरूभन्दा पनि म धेरै आफूलाई भाग्यमानी ठान्छु, किनभने मैले परमेश्वरको ज्ञान जानेको छु। फेरि पनि यो परमेश्वरको छोटो वचन पढाइ अनि सुनेमा तपाईँ र मैले धेरै आशिष पाएँ भन्दैमा फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह की।